पर्यटकको लागि एकदम आकर्षण गन्तव्य पनि हो। तर यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ दिउँसो भइसक्यो। दिउँसोको हामी अहिले ठ्याक्कै 1 बजेको छ। 1 बजे आउँदा त यस्तो छ। अब बिहानको दिनमा आउनुभयो भने अब जाडो समयमा बिहानमा कमसेकम 5-6 बजेको बिचमा आउनुभयो भने यहाँ तपाईँहरू देख्न सक्नुहुनेछ। यत्रो बाटो घुमेर आइयो कि यति कच्ची बाटो लास्टै कच्ची रहेछ। यहाँबाट अब हिँडेर जानुपर्ने जस्तो छ स्थिति, तपाईँहरू देख्न सक्नुहुन्छ। बाटो देखाइदियो।
यस बिफोरेस इन्टरटेनमेन्ट च्यानल हेरेर बसिरहनुभएका तपाईँहरू सम्पूर्णमा नमस्कार। म कार्यक्रम प्रस्तोता सञ्जीव कुँवर र तपाईँहरू अहिले यस च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र अहिले म तपाईँहरूलाई देखाउन गइरहेको छु तनहुँ जिल्लामा अवस्थित रहेको यस म्याग्दे गाउँपालिका साथमा अवस्थित डाँडागाउँ भ्यू पोइन्ट। र तपाईँहरू यस भ्यू पोइन्ट हेरेर कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु। र यस मेरो च्यानललाई पनि कस्तो लाग्छ, राम्रो लाग्यो भने कमेन्ट गरिदिनु होला र नराम्रो कुनै केही छ भने त्यसको लागि पनि खबरदारी गरिदिनु होला भन्न चाहन्छु। र यस जिल्लामा अवस्थित रहेको यस पर्यटकको मुख्य आकर्षण बिन्दु पनि हो। र अहिले पछिल्लो समय एकदम पर्यटकहरू बढ्ने क्रम पनि बढिरहेको छ भन्ने जानकारी हामीले पनि पाएका छौँ। र यस ठाउँमा अवस्थित सम्पूर्ण स्थानीयवासीहरूले पनि चासो दिनुभएको छ। र अहिले पछिल्लो समय यस ठाउँमा चाहिँ होटल बन्न सकेको छैन र होटल कुनै लजहरू, कुनै रेस्टुरेन्टहरू पनि बनेको छैन। र यो धेरै धेरै टाढा पनि छैन, तनहुँको थर्पुमा र हाइवेबाट लगभग 7 किलोमिटरमा रहेको छ र 3 किलोमिटर 3.5 किलोमिटर जति पक्की बाटो नै छ र त्यसबाट फेरि 3 किलोमिटर 3.5 किलोमिटर जति नै छ कच्ची बाटो हुँदै पनि जानुपर्नेछ। र गाडीहरू लिएर आउनुभयो भने चाहिँ पक्की बाटोमा राखेर, पक्की रोडमा राखेर तपाईँहरू लगभग आधी घन्टा जति, आधी घन्टा 35 मिनट जति हिँडेर जानुपर्नेछ। र यदि बाइक लिएर आउनुभयो र स्कुटरहरू पनि लिएर आउनुभयो भने चाहिँ राम्रोसँग तपाईँहरू यस भ्यू पोइन्टमा पुग्न सक्नुहुनेछ। अझ बाइक लिएर आउनुभयो भने चाहिँ तपाईँहरूलाई सहजता हुनेछ भन्न चाहन्छु। र स्कुटर अलि हल्का गाह्रो पनि हुनेछ। र मैले स्कुटर लिएर गएको थिएँ, अलि गाह्रो चाहिँ गाह्रै भयो, डबल लोड र सिङ्गल चाहिँ सजिलै नै हुन्छ। र बाटो अलि रोडहरू अलि कच्चा छ र अलि प्रबन्धनको लागि अलि पुगेको छैन भन्न चाहन्छु। यस ठाउँमा स्थानीय सरकारले पनि केही चासो दिनुभयो भने चाहिँ अवश्य यस ठाउँलाई पनि पर्यटकीय स्थलको गन्तव्य बनाउन सकिन्छ।
देखाउने यता पनि देखाउने। अर्चले कच्ची बाटो यो अर्चले अरे क्या डाँडा गाउँमा कच्ची बाटो। त्यहाँ तल यसो बनाउनु पर्ने रहेछ, बनाइएन हेर अघि यहाँ अर्चले लेखेकोमा के हो। यस्तो भयो भने राम्रो हुन्छ कि। यहाँ सबै कुरा मिलेपछि बल्ल हिँड्ने हो कि। हाला लेखेको मन गोरो थिएन कता राम्रो यहाँ कालो भएको।
बिस्तारै बुढा बिस्तारै ढुङ्गो छ ढुङ्गो छ
छैन है साले
बिस्तारै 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 बुढा बिस्तारै ढुङ्गो छ ढुङ्गो छ
होला है।
बिस्तारै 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 ओए लाग्यो के स्ट्यान्ड ढुङ्गामा छोयो छोयो ओए
छोयो क्या त्यसलाई अगाडि गरेर क्यामेरा पछाडिको
पछाडि गरिदिएको अगाडिको गर्ने भन्नुभएको थियो त।
होइन सोधेको हेर न टेढो भयो क्या यहाँ कसरी।
यो कच्ची बाटो चाहिँ कोही ठाउँमा त राम्रो पनि थियो र कोही ठाउँमा त एकदम बिग्रिएको पनि रहेछ। यो यसो स्थानीय सरकारले हेरिदिनु भयो भने चाहिँ एकदम राम्रो हुने थियो पर्यटकको लागि। र स्थानीय पर्यटक र बाह्य पर्यटक भित्र आउनुको लागि चाहिँ एकदम सहजता पनि रहेछ, यहाँ खासै गाह्रो पनि रहन्छ। र स्थानीय पर्यटकको लागि पनि यो रोडहरू चाहिँ यसो बनाइदिनु भयो भने चाहिँ मोटर बाटोको लागि एकदम राम्रो।
हैट बुढा बाटो त यार
अहिले हामी अर्चले जाने क्रममा यहाँ ठ्याक्कै कच्ची बाटो, लास्टै कच्ची बाटो रहेछ। यत्रो बाटो घुमेर आइयो कि यति कच्ची बाटो, लास्टै कच्ची रहेछ। यहाँबाट अब हिँडेर जानुपर्ने जस्तो छ स्थिति, तपाईँहरू देख्न सक्नुहुन्छ। बाटो देखाइदिनु बाटो, ल यस्तो छ बाटो, रोड हेर्नु त, गाडी हिँड्नु, स्कुटर पुरै गयो होला गाँठे। कस्तो छ बाटो हिँडेर जानु राम्रो भए जान्छ माथिसम्मै, राम्रो भएन भने त के जानु र फेरि। रोड यस्तो छ कि बाफ्रे बाफ्रे, कच्ची बाटो डबल, अझै स्कुटर बाइक भएको भए त केही हुन्थेन। अझै यस्तो छ
आइपुग्यो त।
यो चाहिँ कस्तो बाटो फर्किएर यो बाटो अर्को बाटो हेर्नुपर्छ यार,
होइन नि अर्को बाटो होइन त्यो
अर्को बाटो छैन, यही बाटो
झर्ने बिस्तारै लिएर आउनु
फर्किन छैन नि।
त्यही छोयो नि माथि
ल आइसक्यो अल्तलीसम्म। बाटो त अलि माथि जानुपर्ने बाटो सबै। ए झन् बाटो यता रहेछ, यता के कसरी त चिप्लिहाल्यो।
बिस्तारै
जानु त नि यहीँ राखौँ न,
ल शीतल आएर
उहाँ कहाँ लानु, ऊ त्यो लानु। फाइनल्ली हामी भ्यू टावरमा आइयो। पर्यटकको लागि एकदम आकर्षण गन्तव्य पनि हो, तर यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ अलिक फोहोर चाहिँ धेरै गर्नुभएछ यहाँ। यो फोहोरहरू चाहिँ नगरिदिएको भए पनि एउटा डस्टबिन राखेर नभए यहाँ आउने जो कोही पर्यटकहरू हुनुहुन्छ यसलाई चाहिँ व्यवस्थापन गरिदिएको भए राम्रो हुने थियो। उहाँहरूले आफूले नि खाएको सामानहरू आफ्नो उसमै राखेर कतै लगेर जलाइदिनु भएको वा वेस्ट बिनतिर हालिदिनु भएको भए राम्रो हुने थियो होला। तपाईँहरू देख्न सक्नुहुन्छ यो डाँडा गाउँको यो टावर हो, यो भ्यू टावर देख्न सक्नुहुन्छ। यो 3 तलाको रहेको छ यो भ्यू टावर। र ऊ त्यहाँ यो मन्दिर पनि, सानो मन्दिर पनि बन्दै रहेछ अहिले, तत्कालै बन्दै गरेको होला जहाँसम्म मलाई लाग्छ। तपाईँहरू देख्न सक्नुहुन्छ यो मन्दिर डाँडा गाउँ भ्यू टावर यहाँ लेखेको पनि रहेछ, डाँडा गाउँ भ्यू पोइन्ट लेखेको रहेछ। तपाईँहरू देख्न सक्नुहुन्छ यो पर्यटकको लागि एकदम आकर्षण गन्तव्य हो। यो पछिल्लो समय यहाँ अलिक जीर्ण पनि भएको रहेछ, अलिक व्यवस्थापनमा अलिक ध्यान दिनुभएको भए राम्रो हुने थियो होला। रोजिना होटल म्याग्दे 4 घुम्ते तनहुँ अरे उहाँहरूले राख्नुभएको होला जहाँसम्म मलाई लाग्छ। तपाईँहरू तलतिर देख्न सक्नुहुन्छ रमणीय दृश्य, यहाँबाट त धेरै छाँगो पनि छ, तपाईँहरू देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, ल धेरै खतराको दृश्य पनि रहेछ। म जान सकिनँ त्यता, डर पनि लाग्यो। तलपट्टि हेर्नु छङ्गै रहेछ, छङ्गै यस्तो रहेछ कि। ल यो देख्न सक्नुहुन्छ, यो साँखेफाँट रहेछ, साँखेफाँट, यसलाई साँखेफाँट भन्छ।
यो साँखे बाटो रहेको छ। यो एकदम धान झुलेर एकदम राम्रो भएको छ। देख्नु सक्नुहुन्छ। यो मन्दिर पनि तत्कालै बन्द गरेको होला जहाँसम्म मलाई लाग्छ। अहिले चाहिँ काम बन्द भएको रहेछ कि दसैँ तिहारको मौकाले गर्दा पनि होला जहाँसम्म मलाई लाग्छ। बिस्तारै बन्दैछ पर्यटकीय स्थल, तर यो एकदम राम्रो पनि छ र घुम्न पनि आउनु होला तपाईँहरू सम्पूर्णलाई भन्न आग्रह गर्न चाहन्छु म पनि। यो हामी यसै हुँदै आएको छौँ, देख्नुहुन्छ एकदम रमणीय भ्यू पोइन्ट। यो अहिले त दिउँसो भइसक्यो, दिउँसोको हामी अहिले ठ्याक्कै 1 बजेको छ। 1 बजे आउँदा त यस्तो छ। अब बिहानको दिनमा आउनुभयो भने अब जाडो समयमा बिहानमा कमसेकम 5-6 बजेको बिचमा आउनुभयो भने यहाँ तपाईँहरू देख्न सक्नुहुनेछ मानुङकोट जस्तै ठ्याक्कै मानुङकोटबाट तल हेर्दाखेरि कस्तो कुहिरो लागेको हुन्छ त्यस्तो हुस्सु देख्न सक्नुहुन्छ। यहाँ सबै यो तलतिर ठाउँमा यो तलपट्टि सबै यो हुस्सु लागेको हुन्छ हुस्सु। अहिले चाहिँ हामी दिनमा आएको भएर बिहान जाडो पनि हुने, आउन पनि नसकिने, त्यस कारणले गर्दा पनि हो। यतापट्टि देख्न सक्नुहुनेछ यी डाँडाकाँडाहरू। अहिले त हल्का मौसम पनि घुर्मैलो घुर्मैलो पनि भएको छ, त्यस कारणले पनि हो। यतापट्टिहरू यस्तो छ। बिस्तारै होटलहरूको पनि प्रबन्धक हुँदैछ अरे भन्ने सुनेको मैले, तर देख्न चाहिँ देखेको छैन होटल। यहाँ नजिकै तत्कालै होटल चाहिँ रहन्छ। तपाईँहरू आउनुभयो भने चाहिँ आफ्नो व्यवस्थापन आफै गरेर आउनु होला। बस्नको लागि होमस्टेहरू त्यस्तो पनि छैन अहिले तत्कालैको लागि। अब त्यो डाँडा पनि छ, त्यहाँ डाँडामा त केही पनि छैन होला मेरो हिसाबमा। र भ्यू पोइन्ट चाहिँ यही हो, डाँडा गाउँ भ्यू पोइन्ट भन्छ यसलाई। यो तनहुँ जिल्ला म्याग्दे गाउँपालिका 7 मा पर्दछ। हिसाबमा 7 नै होला, यो 7 नै हो यो भ्यू पोइन्ट, यो डाँडा गाउँ भ्यू पोइन्ट यसरी नै हो। हामी आएका छौँ। ल अब फोटो सेसनहरू पनि गर्न बाँकी छ, यसो फोटो सेसनहरू पनि गर्छौँ। माथि पनि गएर देखाउनु जमर्को गर्दछ। टक्क टक्क उठेर। यो फर्स्ट फ्लोरबाट यस्तो देखिँदो रहेछ। ल हेर्नुहोस्, यहाँ अझै माथि छ, माथिसम्म जान्छु। ल दमौली कता हो? दमौली
दमौली
ऊ उता देखिएको चाहिँ दमौली हो। साँखेमाटी नि हो,
साँखेको फाँट
साँखेमाटी हो, दमौली उतापट्टि छ। यो गाउँ कुन गाउँ रहेछ यो?
मानुङको त
यो गाउँ यो हर्कपुर गाउँ, मानुकोट उता माथि छ मानुकोट, अल्लै देखिँदैन, धुर्मैलो धुर्मैलो भएको छ।
अर्कोपुर
यो बन्द गरेको मन्दिर।
अगाडि अन्नपूर्ण
यो म्याग्दे 7 हो कति हो? 4 हो म्याग्दे, 7 हो, 7 छ।
आठ हो अगाडि अन्नपूर्ण
तलतिर ए छ्वाङ्गै भिड छ, तल खस्यो भने त गइयो त भने केही छैन।
त्यस्तै पनि हो ठ्याक
तर भिड खतरै छ नि हेर्दाखेरि त। आम्मा मान्छेले त गाई बाख्रा पनि चलाउँछन् होला यार तलपट्टि त। ए कता कता आफै देखिँदैन।
फोटो खिचौँ न हौ बुढा।
ल